दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको मधेस सरकार ढलेको छ। जसपा नेपाल मधेसबाट मात्र होइन, केन्द्र सरकारबाट पनि बाहिरिएको छ र उसको पार्टी फुटेको पनि छ। नेपालको राजनीतिमा निकै चतुर राजनीतिक खेलाडीका रूपमा परिचित उपेन्द्र यादव र उनको पार्टीको यो हालत कसरी भयो, अब जसपा नेपाल कसरी अगाडि बढ्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति जसपा नेपालका राजनीतिक समिति सदस्य राजन केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरूको यो हालत कसरी भयो कि पार्टी पनि फुट्यो, अब मधेसबाट पनि बाहिरिनु पर्यो। तपाईँहरू त 6.5 वर्षदेखि मधेस सरकारको नेतृत्व गरिरहनु भएको थियो, त्यहाँबाट पनि बाहिरिनु पर्यो, केन्द्रको सत्ताबाट पनि बाहिरिनु पर्यो, सडकमा पुग्नुभयो नि तपाईँहरू, यो हालत कसले बनायो?
होइन, नेपाली राजनीतिमा यस्ता घटनाहरू भइरहेका छन्, यसलाई सामान्य लिन्छौँ हामी। यो राजनीति, नेपालको राजनीति इतिहासमा यस्ता घटनाहरू हुन्छन् र यो संसदीय व्यवस्था जोड घटाउको गणितमा यस्ता कुराहरू हुन्छन् र हामीहरूले के भने अब हामी जनताको राजमा छौँ, जनताले हामीलाई मनमुट यहाँ राखेका छन्। तर के भने अब प्राविधिक रूपमा हामी पनि बहुमतमा थिएनौँ, बहुमतमा नहुँदाखेरि अब यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई ठुलो कुरा लिनु पर्दैन, फेरि पछि पनि फेरि भइहाल्छ। यो त अहिले सत्ता गयो अथवा भएन भन्नेमा उ गर्नै पर्दैन। मधेसमा नि हाम्रै जनताहरू सबै उयोमै छन्, केन्द्रमा पनि त अहिलेको सरकार के नै स्थिर छ र अब होइन, यो त देखिने कुरा हो।
होइन, बहुमतको कुरा त के हो भने तपाईँहरू गठबन्धनका कारण बहुमतमा हो, एकल बहुमत त कहिल्यै थिएन होइन। अब अन्य राजनीतिक दलसँगको समीकरणका हिसाबमा तपाईँहरू केन्द्रमा पनि सत्तामा हुनुहुन्थ्यो, प्रदेशमा पनि तपाईँले त्यो मधेस सरकारको नेतृत्व गरिरहनु भएको थियो। तर अहिले आएर गडबड कहाँनिर भयो? तपाईँहरूलाई यो सडकमा पुर्याउने काम कसले गर्यो कि?
होइन, सडकमा त छैनौँ नि हामी त सडकबाटै आएका मान्छे हौँ। जनता समाजवादी पार्टी नेपाल भनेको सडकबाटै आएको, उत्पीडितको नेतृत्व गरेको, उत्पीडितले स्वयं नेतृत्व गरेको पार्टी हो। त्यसले गर्दाखेरि हामी सडक थियो, सडकबाट सरकारमा आएको, सरकारमा अहिले पनि छौँ। तपाईँको 50 सिट त हिजो विश्वास मिल्दा 50 मत त हाम्रै आएको हो नि होइन। तपाईँ एकीकृत समाजवादीले दिएका भए त हामी त सरकारमै हुन्थ्यौँ। फेरि पनि त अब त छ नि त, 100 दिन छ, फेरि चलाउनु पऱ्यो नि त। मधेसका जनता हाम्रो पक्षमा छन्, मधेसका विभेदहरू हामीले नेतृत्व, उपेन्द्र यादवको नेतृत्व सर्वस्वीकार्य छ, त्यहाँ कुनै चाहिँ नि विवाद छैन। त्यसले गर्दाखेरि त्यहीँका सांसदहरूले पनि, त्यहीँ मधेस प्रदेशका सांसदहरूले पनि हामीसँग सहकार्य हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ तपाईँ बाध्यतावशले होइन, अब चाहिँ नि अहिले
तपाईँहरूले मधेस सरकार जोगाउन हरसम्भव प्रयास गर्नुभएको हो, तर सफल हुन सक्नु भएन।
होइन, यो राजनीति त भइहाल्छ नि। राजनीतिमा त प्रयास त आफ्नो संसदीय व्यवस्था यो यही व्यवस्थामा चल्दाखेरि तपाईँ कुनै पोखरीमा पौडी खेल्नुहुन्छ भने त्यो निक्लिने प्रयास त सबैले स्वाभाविक रूपमा गरिन्छ नि होइन।
जोगाउन किन नसक्या त?
यस्तो हो नि त। अब कुनै पार्टी बिगारेर हामी फेरि हामीलाई बिगारेर अरू हामी अरूलाई बिगार्न चाहन्नौँ नि। हामी चाहिँ हाम्रो पार्टी सबैको राम्रो होस् भनेर चाहन्छौँ। हामी फेरि अब एकीकृत समाजवादीको
मधेसमा तपाईँको सरकार जोगिँदा कुन पार्टीलाई हानि हुन्थ्यो, कसको बिग्रिन्थ्यो?
होइन हानि भन्दा नि यसो हो नि तपाईँको, जस्तै हामीसँग नजिक भएको त एकीकृत समाजवादी हो, उहाँहरूले आइदिएका भएदेखि तपाईँको हाम्रो बन्थ्यो।
हो
तर के भने उहाँहरूको आन्तरिक कुरोले गर्दाखेरि अब रोकियो, ठिक छ, त्यो नि केही छैन। त्यो त सरकार गयो भनेर हामी एकदम खिन्नता हीनता बोध गरेर हामी गर्वका साथ भन्छौँ। हामी मधेसमा अहिले अधिवेशनमा छौँ, जनकपुरमा हाम्रो अधिवेशन हुँदैछ। हामी सरकारभन्दा हामी जनताको पक्षमा छौँ, जनताको कुरा गर्छौँ, जनतालाई जीविकादेखि
नै, अहिले त तपाईँको पार्टीलाई दशा लागे जस्तो भयो, पार्टी पनि फुटेको छ, सत्ताबाट पनि बाहिरिनु परेको छ। यो दशाको हुन्छ नि, त्यसपछि ग्रह दशाहरू यसो बाहुन पण्डित केही देखाएर मान्छे आफ्नो ग्रहहरू कटाउँछन् नि।
यसलाई त स्वाभाविक, मैले अघि नै भने नि, यो स्वाभाविक प्रक्रियाहरू हुन् कि। यो राजनीति लामो बाटो हिँडेका मान्छेहरू तपाईँको एउटै घर परिवारमा त छोराहरू बढे हुर्के, ठुला भए, परिवार बढ्यो भने आफ्नो अधीनमा बस्दैनन्, आफ्नो छोडेर हिँड्छन् भने यो राजनीति लामो एउटा मोर्चाबन्दी तरिकाले हामी अगाडि बढेका हौँ। यो विपरीत एकत्व हुन्छ भनेर हामीले
कसका कारणले यो भयो भन्ने कुरा तपाईँले भन्न चाहनु भएन, तर तपाईँको निम्ति शनि यो राहु केतु भएर सम्पूर्ण रूपमा तपाईँहरूमाथि खनिएको तपाईँहरूको ग्रह दशा बिगार्ने काम प्रचण्ड र ओलीले गरे होइन?
होइन। ग्रह दशा त अब बिगार्ने चाहिँ अब त कसरी बिगाऱ्यो भन्ने अब यो नियम सङ्गतले जाने कुरा हो। तर त्यो सिनारियो चाहिँ नि जसले प्रहार गर्न खोजे त्यो प्रहार गर्ने मान्छेहरू तपाईँले जो भन्नुभयो उनीहरू नै हुन् र उनीहरूले प्रहार गरेर जति भित्ता लाए पनि, किनभने हामीले नौलो सोच लिएर आएका छौँ। यो अहिलेको अवस्थामा नेपाली राजनीतिमा, नेपाली राजनीति इतिहासमा जसले तपाईँको यो मुलुकको लागि समग्र परिवर्तन गरेर नेपाली जनताको मुहारमा हाँसो ल्याउने एउटा दृष्टिकोण हामीले अगाडि सारेका छौँ। समाजवादी लोकतन्त्र अथवा सामाजिक लोकतन्त्र, यसले नै तपाईँको अबको मुक्तिको सवालमा अगाडि जाने हो र समग्र हिमाल पहाड मधेस सबैलाई यसले चाहिँ अपनत्व दिलाउने त्यो दृष्टिकोणको कुरा हो नि, विचारको कुरा हो नि त। त्यसले विचारलाई प्रहार गर्न, जस्तै हामीले सेन्टरको विचार अहिले लिन खोज्दाखेरि अहिले प्रचण्ड ओली एकदमै सिधै प्रहार गरेर त्यो नेतृत्व स्वीकार नगर्ने, नेतृत्व भने जहाँबाट आए पनि तपाईँको त्यो विचार त उठ्छ उठ्छ नि त, त्यो त एउटा नौलो विचार हो नि त, नयाँ सोच हो नि त। त्यसले
तपाईँको विचारको कारणले भएको होइन नि, प्रचण्ड ओलीले जसपा नेपाललाई निशाना बनाउनु पर्ने कारण विचार हो र?
हो, हामीले नितान्त नौलो
तपाईँहरूभन्दा भिन्न विचार भएकोहरूसँग उहाँहरूको एकता छ। तपाईँहरू त कम्युनिस्ट पृष्ठभूमिको हो, त्यसमा प्रचण्ड र ओलीको के विचार भिन्नता हुन्छ र?
होइन, कम्युनिस्ट पृष्ठभूमिबाट हामीले कम्युनिस्ट भनेर अहिले हिँडेका छैनौँ। हामीले नितान्त सामाजिक लोकतन्त्रको कुरा गरेका छौँ, पहिचानको कुरा गरेका छौँ, समग्र समृद्धि र समाजवादसम्म पुग्ने नीति लिएका छौँ। हामीले सामाजिक लोकतन्त्रले हामीले कम्युनिस्टहरू जस्तो पुँजीको अन्त्य हुनुपर्छ भन्ने गरेका छौँ। हामी पुँजीलाई राखेर समग्र नेपाली जनताको भलाइ गर्न चाहन्छौँ।
उहाँहरूले अब रवि लामिछाने जस्तो पार्टी उहाँहरूसँग कार्यगत एकता गरिरहनु भएको छ, सरकारमा सहकार्य छ उहाँहरूको, त्यहाँ विचारको केही भिन्नता भएर उनीहरूलाई असर परेको छैन, तपाईँहरूसँग विचारको कारणले हुन्छ। मुख्य कुरा बताइदिनुहोस् न, तपाईँहरूलाई उनीहरूले निशाना बनाउनु पर्ने कारण के हो?
तपाईँको विचारलाई स्वीकार नगर्ने, जसले विचार बोकिरहेछ त्यो मान्छेलाई स्वीकार नगर्ने, उत्पीडितलाई गन्दै नगर्ने। मान्नुहोस् न, हामीले के उपेन्द्र यादवको नेतृत्व स्वीकार गर्नु हुँदैन? जसले विचार ल्याएर दिन्छ, घाम लाग्यो भने उज्यालो ताप्नु हुँदैन, बत्ती दिने उज्यालोमा बत्तीको मुनि जानु हुँदैन। भनेपछि के भने उत्पीडितलाई स्वीकार नगर्ने। अहिलेको यहाँको एलिट भन्छौँ नि हामी, एलिटहरूले उत्पीडितकोलाई नेतृत्व पनि स्वीकार नगर्ने, तपाईँको चाहिँ विचारलाई पनि स्वीकार नगर्ने, हेयको दृष्टिले हेर्ने होइन।
त्यो नहुरो त्यो यदि त्यो हो भने उपेन्द्र यादव मन्त्री कसरी भयो त?
त्यो त देखिन्छ त, त्यो हो त। आफ्नो तपाईँको फ्लेभरमा काम गरिन्जेल, आफ्नो चाहिँ नि त्यो हरुवा चरुवा बनाए जस्तो बनाइन्जेल चाहिँ ठिक हुने। जब उसले नेतृत्व गरे गर्वका साथ म गर्छु भनेर भन्यो भने उसलाई अस्वीकार गर्ने भने ए बाबा, हामी त समग्र मुलुकको नेतृत्व गर्न खोजिरहेको छौँ।
के कुराको नेतृत्व खोजेको थियो उपेन्द्र यादवले?
समग्र मुलुकको नेतृत्व लिएर प्रधानमन्त्री नै हुन के हुँदैन र?
प्रधानमन्त्री बन्न खोज्या
अबको 84मा जनताले भोट दिनु के उपेन्द्र यादव प्रधानमन्त्री हुनु हुँदैन?
नै? भविष्यमा हुने कुरा एउटा हो। तपाईँहरूको हिजो प्रचण्ड ओलीसँगको गठबन्धनमा तपाईँहरू रहँदाखेरि त्यो बेलामा तपाईँहरूले प्रधानमन्त्रीमा दाबी गरे हो?
होइन, प्रधानमन्त्री के हुन नहुने हो र? दाबी गर्न नहुने हो र? दाबी गरे होइन, तर हुन त हुन्छ नि, हुँदैन र? के नेपाल सबैको समग्र एकीकृत रूप हो नि त। माटो र तपाईँको राष्ट्रको एकीकृत भावना नेपाल हो होइन। त्यो यो राष्ट्रमा बस्ने
तपाईँहरूले सरकारको नेतृत्व गर्न खोज्दाखेरि उनीहरू बिच्किएका हुन् र?
होइन, सत अहिले हाम्रो हैसियतै छैन त्यो सानो त्यो।
हो, त्यही भनेको मैले।
तर यो भन्न खोजेको तपाईँलाई मैले भन्न खोजेको, अहिले नै हामीले नेतृत्व पायो भने त हामी गर्न सक्छौँ। हामी एकदम नेतृत्व पायो भने यो दृष्टि यो मुलुकको एउटा चाहिँ भनौँ न समग्र एउटा खाका होइन, जति सकिन्छ यसको चाहिँ एकदम राम्रो चाहिँ नि वे दिन्छौँ। तर के भन्दाखेरि अब अहिले हामीसँग त्यति धेरै सङ्ख्या छैन। त्यो सङ्ख्या नपुग्दैमा तपाईँको आफूले दाबी गर्ने कुरो पनि भएन। सङ्ख्या हामीसँग छैन नि। संसदीय व्यवस्थाको अभ्यासमा
तपाईँहरूलाई लगाइएको आरोप के हो भने तपाईँहरूले प्रचण्ड नेतृत्वको सरकार ढाल्नको निम्ति खेल खेलिरहनु भएको थियो।
यो कपोकल्पित आरोप हो। यो कपोकल्पित आरोपलाई खेलेर त्यो के भने तपाईँको एउटा तपाईँलाई चाहिँ नि एउटा नहुँदो लान्छना आरोप लगाइदिने, भेट्न हुँदैन के प्रचण्डले के अरे तपाईँको हाम्रो उपेन्द्र यादवले शेरबहादुर देउवालाई भेट्नु हुँदैन, माधव कुमार नेपाललाई भेट्नु हुँदैन। नेपाली कल्चर कस्तो कल्चरमा हामी अगाडि बढिरहेको छौँ भने तपाईँसँग म भेटेछु, ल यो भेट्यो किन भेट्यो शङ्का गर्ने, एउटा घरमा छिर्यो भने यो किन छिर्यो भनेर शङ्का गर्ने, एउटासँग चिया खायो भने यो किन। यो नेपाली समाज त दुःख पर्दा मर्दा पर्दा जतिखेर नि तपाईँको यसो खाउन बसौँ भन्दाखेरि जस्तै सुकै भयो भने त भेटिन्छ नि। एउटा भेट्दैमा तपाईँको शङ्का गरेर पार्टी नै दुर्घटना गराउने,
यो कुरो बाहिरका मान्छेहरूले शङ्का यदि गरेको भए तपाईँको जवाफ ठिक हो। जस्तो प्रचण्ड ओलीहरूले शङ्का गरेर तपाईँहरूलाई फुटाउनको निम्ति प्रयास गरे भने तपाईँले दिएको जवाफ उनीहरूका निम्ति ठिक होला, शङ्का मात्रै गरे भन्ने। तर यो कुरोको सुरुवात त तपाईँको पार्टीभित्रैबाट भएको हो। अशोक राईहरूले गरेको शङ्का हो, राजेन्द्र श्रेष्ठहरूले, अहिले मन्त्री बन्नुभएको छ प्रदीप यादव, उहाँहरूले गरेको शङ्का हो, उहाँहरूले फुटाएको हो नि। यसमा त हामीले प्रचण्ड ओलीलाई दोष दिएर हुन्छ र? तपाईँहरूले आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न नसक्नु तपाईँहरूको कमजोरी हो।
आफ्नाले फुटाएकै होइन नि, बाहिरले फुटाएको हो नि। तपाईँ आफ्नाले फुटाएको भने जान्नुहोस्, हाम्रो कार्यवाहक अध्यक्ष उपेन्द्रजीले कार्यवाहक दिएर जसलाई अत्यन्त विश्वास हुन्छ नि, खटपट कहाँनिर हुन्छ तपाईँको, जस्तै खटपट भयो भने कसरी देखिन्छ भने त खटपट भएपछि बाहिर आउँछ नि कुरो, कार्यवाहक लिँदिनँ, यो गर्न विचार मिलेन, खटपट हुन्छ नि, घरमै पनि खटपट हुन्छ, पार्टीमा खटपट हुन्छ, विचारका द्वन्द्वहरू हुन्छन्। त्यसपछि चाहिँ तपाईँको उपेन्द्रजी अमेरिका जाँदाखेरि अनि कार्यवाहक दिएर जानुभएको छ, कार्यवाहक दिएर ल सबै काम गर्नु भनेर, अनि कार्यवाहक दिएर गएका मान्छेको त्यहाँबाट चाहिँ तपाईँको त्यो अपदस्थ हुन्छ नि। यो त तपाईँको कोतपर्व घटाइएको नि, तपाईँ मान्नुहुन्छ? यो सानै पार्टी भने एउटा घरको एउटा आफ्नो नियम हुन्छ, म त यसरी हेर्छु, यो एक किसिमको कोतपर्वै हो। एउटा मान्छे तपाईँको पार्टी अध्यक्ष अमेरिका गएको छ, यहाँ तपाईँको चाहिँ पुरै राजनीतिक भएर उसैले पार्टी फुटाएर तपाईँको चाहिँ नि त्यो गरेको छ भनेको यो यस्तो खालको घटना त राम्रो होइन नि त।
जसलाई कार्यवाहक दिएको छ उसैले फुटाइदियो।
यसरी इमान्दारी त आखिर राजनीति इमान्दारी त गर्ने, राजनीति जितेर हामी जनताको मुक्तिको लागि हिँडेका मान्छे, एउटा इगो पऱ्यो, एउटा व्यक्तिगत रेसिपी अथवा चाहिँ भनौँ न कुनै विचारमा चाहिँ सही आएन भनेर पार्टी नै
यो भाइ फुटे गाउँ लुटे भन्ने उखान यहीँ चरितार्थ हुन्छ कि। जस्तो तपाईँहरूको भित्र पार्टीमा त्यत्रो क्ल्यास रहेछ नि त, त्यत्रो मतान्तर रहेछ नि, अब त्यसकारण तपाईँहरूभित्र एउटा एकता नभएपछि बाहिरकाहरूले फाइदा लिए, फलस्वरूप आज तपाईँहरू विभाजित हुनुहुन्छ।
होइन। त्यही कारण हो नि त हामी विपरीतको एकत्व। जस्तो कि म खस समावेशी राष्ट्रिय पार्टीबाट मैले राजनीति गर्थेँ, अशोक राईजीहरू सङ्घीय समाजवादी फोरममा हुनुहुन्थ्यो, के अरे सङ्घीय समाजवादी पार्टीमा हुनुहुन्थ्यो, उपेन्द्र यादवहरू मधेसी जनअधिकार फोरममा हुनुहुन्थ्यो। हामीले विपरीतको एकत्व गरौँ, यो मुलुक सबैको हो, सबैले एकीकृत रूप गरौँ र यो एकीकृत रूपले नै समग्र नेपालको हित हुनसक्छ। त्यतिखेर तपाईँको मैले पार्टी एक गर्ने नि खसोवादी भनेर मैले कति कार्यक्रममा मेरै कान अगाडि मैले सुने, जनजाति चाहिँ हामी खसो र किन त्यो एक 63 पछि कस्तो क्लस्टर थियो देख्नु भएको थियो, डब्बा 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 जातका डब्बा थियो। तर हामी त्यहाँभन्दा माथि उठेर सबै हामी एक ठाउँ बसेर जाउँ, एक ठाउँ बसेर यो मुलुक भनेको हामी सबैको र हामीले सबैले यसलाई चाहिँ एकीकृत रूप गरेर लिएर जानुपर्छ। कत्यन्त विचार नमिल्ने साथीहरू विपरीतको एकत्वको भावना अथवा चाहिँ त्यसको सिद्धान्तलाई आधार मानेर पार्टी गर्नु, त्यतिखेर हामीले त्यही एकत्वबाट जान हो नि। किनभने हामी विपरीत एकत्व भनेको त्यहाँ धेरै किसिमको वाद विवादहरू, त्यहाँ धेरै किसिमको अन्तरसङ्घर्ष रहिरहन्छ, त्यसले एकत्वमा बनाएर लिएर जाने हो नि, त्यसलाई ख्याउँदै ख्याउँदै हामी सबैले एकरूप बनाएर लिएर जाने हो नि त होइन। तर अब त्यतिखेर ठिक हुने, अहिले आएर तपाईँको सारा जनता कार्यकर्ता सबैलाई चाहिँ थाहै नदिकन अनि केही साथीहरू मात्रै मनमुटावको कारणले म त व्यक्तिगत मनमुटाव इगो, एउटा इगो पर्दैमा यस्तो राम्रो पार्टी अहिलेसम्म 12-13 वर्ष सँगै बसेर काम गरियो अनि फ्याट्टा पार्टी फुटाएर हिँड्ने
उहाँहरूको एउटा ब्लेम के थियो भने अध्यक्ष उपेन्द्र यादव तानाशाही शैलीमा भए, केही अवसर आयो भने आफै उपयोग गर्ने, आफै उप प्रधानमन्त्री हुने, आफै मन्त्री हुने, आफ्नै जातका ती व्यक्तिहरूलाई अवसर दिने, उनीहरूलाई नै मौका उनीहरूले पाउने र पार्टीमा केही फरक विचार राख्दा उसलाई चाहिँ किनारा पार्ने, यो उनीहरूको गम्भीर आरोप हो।
है। यो तपाईँले अब यो तपाईँहरूले बाहिरबाट सुन्नुभयो होइन,
हिजोका दिनमा पनि उपेन्द्र यादवसँग सहकार्य गर्ने जति पनि नेताहरू थिए नि हिजो धेरैले फुटाए नि, हाम्रो जीपी गुप्तादेखि विजय गच्छतादेखि लिएर बाबुराम भट्टराईसम्म हरेक आए नि। प्रत्येक मान्छेको प्रत्येक यसरी फुटेर गएका शक्तिहरूको एउटै कुरा के थियो भने उपेन्द्र यादव तानाशाही शैलीका छन्।
अब यो तपाईँहरूले त्यसरी हेर्नु, म त त्यही घरभित्र परेर जस बाहिर समाजमा यो खालको कुरा आइरहेछ, तर म त त्यो घरभित्र बसेर आएको छु।
हामीले भने होइन, उनीहरूबाट आएको प्रतिक्रिया हो यो।
उपेन्द्रजीमा एकदमै यस्तो नम्र स्वभाव र तपाईँ कसैलाई पनि चिढाउन नचाहने र आफूले जे दृष्टिकोण देख्यो, जस्तो आफूले देखेको दृष्टिकोण उहाँ त्यो दृष्टिकोण पुरा गर्नलाई लाग्ने। यही कुरामा तपाईँले भनेको जस्तै जातिवादी भयो अथवा यादववादी भयो भने मैले देखेँ जस्तै अशोक राईजीहरू नि हेर्नुभयो होइन, उहाँहरू अत्यन्त मित्र। अब त्यो अरू कुरा के भने जस्तै समाजमा गरिने काम, हामीसँग गरिने काम, नेता कार्यकर्तासँग गरिने कामले जब आफूले नेतृत्व पाइसकेपछि व्यवहार कस्तो गर्छ भन्ने कुरो मैले पनि हेरिरहेको छु। तपाईँको हाम्रो अशोक राईजी मन्त्री हुनुभयो, तपाईँको आफ्नो सर्कलमा राई बाहेक अरू कोही राख्दैन भने क्या। मैले भने
जातिवादी उपेन्द्र यादव होइन, अशोक राई थिए।
मैले यो त व्यवहारले जस्तै मैले अहिलेसम्म भनेको थिइनँ, खोलेको थिइनँ, तर मैले उहाँको सचिवालय हेरेँ, उहाँको मन्त्रालय जान्थेँ म होइन। अब त्यो खालको राजेन्द्र श्रेष्ठी हुनुभयो, राजेन्द्र श्रेष्ठी मन्त्री हुनुभयो, त्यही सचिवालयमा साथीहरूलाई चाहिँ भन्ने कुरो होइन। तर हामी उत्पीडनको कुरा गर्छौँ, उत्पीडितलाई चाहिँ साकार्ने, सबैलाई समानाधिकार गर्ने, समावेशी बनाउने भन्ने कुरा गर्छौँ। तर समावेशी बन्ने कुरा जब आफू नेतृत्वमा आउँदाखेरि अनि त्यहाँ चाहिँ त्यो आफ्नै मात्रै समय लियो भने अनि त्यो व्यवहार एउटा बोली एउटा त कसले गरिरहेछ भन्दा साथीहरूले गर्नुभयो
एउटा कुरा कहाँनिर पनि मिल्यो भने जस्तो उनी यदि यादववादी हुन्थ्यो भने प्रदीप यादव साथै हुन्थ्यो होला नि त होइन? प्रदीप यादव त विपक्षमा गएर जान्थेनन् होला, उपेन्द्र यादव र प्रदीप यादव त सँगै हुनुपर्ने हो नि त। यदि यादव पक्षधरहरूको अलायन्स हो भने त्यो त्यहाँनिर पनि खण्डित हुन्छ त्यो कुरा।
होइन हो। उहाँ त्यस्तो छैन। उपेन्द्रजीमा समग्र नेपाललाई उहाँले अत्यन्त ठुलो माया गर्ने कर्णालीलाई, उपेन्द्र यादवले सबैभन्दा ठुलो माया गर्ने कर्णाली, कर्णालीका कुरा गर्ने बित्तिकै उहाँले मन छोयो भन्नुहुन्छ। किन त त्यो विभेद हो नि त, त्यो विभेदको अन्त्य गर्नलाई उहाँको भावना छ। त्यसले गर्दाखेरि त्यो भावनालाई, त्यो भावनामा हिँड्दाखेरि कसैको मन ठोसिएको होला, कसैको मन बिजी होला, कसैले केही काममा रह्यो होला, तर त्यो त अधिवेशन थियो नि त। हामी अधिवेशनको सङ्घारमा थियौँ, जनकपुर अधिवेशन हाम्रो 28, 29, 30 छ। अधिवेशनमा ती कुरा सबै राख्न पर्थ्यो। ती कुरा राख्दाखेरि कोही साथीमाथि अन्याय भएका भए, कोही साथीमाथि पार्टीभित्र पार्टीले अथवा पार्टीको नेतृत्वले कुनै बेला बखत अथवा कुनै समयकाल परिस्थितिमा अन्याय गरेको भए ती पार्टीको महाधिवेशनमा सबै साथीहरू बोल्थे नि त, हामी पनि बोल्थ्यौँ।
हो,
अथवा भएको विषयवस्तु बाहिर आएपछि यो अन्याय के भएको, यो विचारमा यो चाहिँ किन विभेद भएको
फरक मत हुन्छ तर त्यसको मन्थन गरेर निकास निकाल्नुपर्छ।
मन्थन गरिसकेपछि अनि त्यसबाट पनि त निक्लिन सकिन्थ्यो नि त। अहिले एउटा भनौँ न हाम्रो नेपाली समाजमा बाहिर हिँडेको अध्यक्ष विदेश भएको बेला यहीँ त्यस्तो चाहिँ जघन्य अपराध जस्तो किन गर्नुपर्छ र?
खैर ठिक छ, यसको समीक्षा हुँदै गर्ला, तपाईँहरूको अदालतमा पनि यो कुरा विचाराधीन छ। तर अर्को एउटा रमाइलो पक्ष के छ भने तपाईँहरूलाई लगाइएको ब्लेम प्रचण्ड ओलीका तर्फबाट माधव नेपालसँग मिलेर प्रचण्ड सरकार ढाल्न खोज्यो भन्ने थियो। माधव नेपाल र उपेन्द्र यादव मिलेर यो ब्लेम थियो नि त होइन? तर आज माधव नेपाल नै तपाईँहरूको साथमा छैनन्। मधेस सरकारमा यदि माधव नेपालको साथ भएको भए तपाईँहरूको मधेस सरकार त जोगिन्थ्यो नि। स्वयं माधव नेपाल पनि तपाईँहरूसँग साथमा छैनन्, यो चाहिँ के भएको भन्नुहोस् त?
यो सिसा, तपाईँ सिसा घरमा बस्नुहुन्छ होइन, सिसा भएर ढुङ्गा हालेपछि के हुन्छ, आफ्नै फुट्ने हो। हामीलाई फुटायो भनेर गर्व गर्ने साथीहरूले अब हेर्नु होला नि, माओवादी कसरी जान्छ, अरू शक्तिहरू कसरी जान्छन्। यो त तपाईँको जस्तो सिकायो नि त, घरमुलीले जस्तो सिकायो त्यस्तै हुने हो। अहिलेको सरकार स्थायी छ भनेर तपाईँ के भन्नुहुन्छ? अबको अहिलेको सरकार अब यो पनि गिर्छ, आधारहरू छन्, देख्नु भएको छ नि। अहिलेको
माधव नेपालको भूमिकाका बारेमा भन्नुहोस् न। माधव नेपालले तपाईँहरूलाई सहयोग गर्नुभयो कि घात गर्नुभयो?
उहाँ त आफ्नै पार्टीभित्र, माधव नेपालजी आफ्नै पार्टीभित्र अल्पमतमा हुनुहुन्छ। उहाँका कुराहरू उहाँ चाहिँ यता गरेर भएन उता गरेर आफ्नो पार्टीभित्र आफै अल्पमत बसी अरूको कुरा सुनेर उहाँले आफ्नो दृष्टिकोण लागू नै छैन। उहाँ त हामीसँग अत्यन्त नजिक हुनुहुन्छ। माधव कुमार नेपाल त हो, माधव कुमार नेपाल मधेस सरकारको जोगाउने नै चाहना उहाँको।
माधव नेपालको चाहना तपाईँहरूसँगै बस्ने हो, मधेस सरकार जोगाउने नै थियो।
तर चाहिँ के भन्दाखेरि अब यो सबैतिर हेर्नु पऱ्यो, उहाँको आफ्नै कुरा लागू नभइसकेपछि त्यो त अब समस्या हुने भयो। त्यही भएको उहाँले हामीले फेरि
माधव नेपाल त्यो पार्टीको अध्यक्ष अल्पमतमा हुनुहुन्छ भन्नुभयो तपाईँले।
हो समस्या उहाँका कुरा अनुसारले, उहाँसँग हाम्रा साथीहरूसँग गरेका कुरा अनुसारले उहाँ चाहिँ आफै पार्टीभित्र पनि समस्यामा हुनुहुन्छ।
उहाँले बाध्यतावश प्रचण्ड ओलीको अलायन्स रोज्नु भएको हो।
हो, उहाँका मधेसका सांसदहरूले भन्दा भन्दै पनि मधेसका सांसदहरूले, प्रदेश सांसदहरूले यो चाहिँ हामी चाहिँ जनता समाजवादी पार्टीमै रहनुपर्छ भनेर उहाँहरूको चाहिँ भन्दा भन्दै पनि उहाँहरूको चाहिँ नि त्यो अब हामी पनि फेरि त्यो चाहँदैनौँ उहाँहरूलाई फुटाएर बर्बाद, हामी अरूलाई बर्बाद गर्न चाहन्नौँ। हामी चाहिँ आफ्नो
तपाईँहरूलाई साथ दिएको भए माधव नेपालको पार्टी फुट्थ्यो?
सम्भावना हुन्थ्यो होला, हामी जोड गरेको भए त्यो पनि सम्भावना हुन्थ्यो। हामी त्यो चाहिँ हामी प्रयत्न गर्दैनौँ, हामी इमान्दारितापूर्वक
केन्द्रमा 10वटा सांसद मात्रै यताउता पर्थ्यो कि यो प्रदेश स्थानीय तहबाटै
होइन। प्रदेशमा मैले प्रदेशमा कुरा गरेँ, अब केन्द्रमा पनि अब त्यो सम्भावना त रहन्छ नि भने। अब विधेयक हेर्नु न, प्रचण्डले विधेयक ल्याएको देख्नु भएन। अब त्यो त खुराफाती बाहेक
दल सम्बन्धी विधेयक
दल फुटाउनलाई विधेयक ल्याएर संसदमा चाहिँ त अब अध्यादेश ल्याउने भन्ने प्रयास यहाँ मात्रै होइन भनेको, यहाँ मात्रै होइन, अहिलेको शासन व्यवस्थामा अहिले कम्युनिस्टहरूको राज होइन भन्नुहोस् त।
पछि फिर्ता भयो त्यो।
अहिलेको अवस्थामा यहाँ केन्द्रमा यस्तो गर्ने, तपाईँ गाउँ कर्णालीका गाउँ गाउँमा रुख काट्न जाने भन्छ, जङ्गल फटाएर रिसोर्ट बनाउने भन्छ। एउटा रुख बनाउन कति गाह्रो हुन्छ, टावर बनाउने अरे, जङ्गल फाडेर। तपाईँको इतिहासमा कति चाँडो भइसक्यो अर्काको सम्पत्तिलाई विभिन्न बदनीति तरिकाले त्यो सम्पत्ति हडप्ने। कि त्यो शासन कम्युनिस्टहरूको शासन अथवा माओवादीको शासन यस्तो हुन्छ, यस्तो हुन्छ होला भन्नुहोस् त। किन भन्दाखेरि यो त लोकतन्त्र हो नि। यो लोकतन्त्र एउटा मान्नुहोस् न, सहकारीको एउटा पीडितले आफ्नो पुँजी हरायो भनिरहेको छ। सम्पत्तिमाथिको अधिकार हामी संविधानमा भनेको छौँ। एउटा मान्छेले पुँजी हरायो भन्दा पुँजी खाने मान्छेलाई खोज्न नसक्ने सरकार हुन्छ? सरकारमा बसेर त पुँजी हराएको मान्छेको सम्पत्तिको राइट्स यस्तो राइट्स हो नि तपाईँको। यो त तपाईँको अहिले होइन नि, 250 वर्षदेखि अझै त्यहाँभन्दा जावेश्वर नागराजलाई खोज्नुहुन्छ भने त 1250देखि यहाँ सम्पत्तिको राइट्स लिएर बसेका मान्छेहरू छन्। आफ्नो भूमि, आफ्नो जमिन जङ्गल खोजेर कानुनले कसलाई कहाँलाई केलाई छुट्टै कुरो होला, तर त्यो भूमि खनजोत गरेर बसेका मान्छेहरू छन् नि त होइन। भन्न खोजेको अहिलेको सरकारहरू चलाइ, यसको चलाइ नितान्त अरूलाई हामी सामन्ती भन्थ्यौँ।
अब सरकारका बारेमा त प्रश्नहरू छन्, यिनीहरूका नीतिहरू, यिनीहरूका कार्यक्रमहरू, यिनीहरूका प्राथमिकताहरू, यिनीहरूका आचरणमाथि प्रश्न त छँदैछ।
अहिलेको अवस्थामा
तर म अझै पनि तपाईँको पार्टीमा फोकस भएर के भन्छु भने कहिल्यै पनि सीके राउत र उपेन्द्र यादवको सम्बन्ध सौहार्दपूर्ण रहन सकेन। अस्वस्थ प्रतिस्पर्धा देखिन्छ। प्रतिस्पर्धा जहाँ पनि हुन्छ, तर उहाँहरूको अस्वस्थ प्रतिस्पर्धा, व्यक्तिगत गाली गलोजसम्म पनि देखिने, एकले अर्कालाई सिद्ध्याउनुको निम्ति जे पनि गर्ने। उहाँ त हार्नु पनि भएको हो, पछि उपनिर्वाचनबाट आउनुभयो। अब अहिले ठ्याक्कै क्रस प्लेस भएको छ कि तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँबाट तपाईँहरूलाई हटाएर त्यो ठाउँमा सीके राउतलाई रिप्लेस गरिएको छ केन्द्रदेखि प्रदेशसम्म। उहाँकै मान्छे मुख्यमन्त्री हुँदैछन्। यो सीके राउत र उपेन्द्र यादवलाई किन लडाइँदैछ र यो लडाउने कुरा यी दुई नेताले किन बुझ्दैनन्? यसले गर्दाखेरि त मधेस सरकारलाई मात्र होइन देशलाई नै घानी भएको छ नि त, राष्ट्रिय राजनीति नै प्रभावित भएको छ नि। यो कुरा चाहिँ किन बुझिँदैन?
होइन, यस्तो हो, सीके राउत उहाँ राजनीतिज्ञ होइन।
तपाईँले यसको समाधान किन गर्न नसके?
सीके राउत नितान्त उहाँ शान्ति खोज्दै तपाईँको त कहिले तपोवन देखिन्छ। हामी त जनतासँग जुधेर रगत पसिना मान्छेले शहादत प्राप्त गरेर ती मान्छेको कहिले हार्ने मान्छे र हाम्रो दिमागमा त्यो शान्ति भन्ने नै आएन। उहाँ शान्ति खोज्दै हिँड्ने मान्छे, म त उहाँ राजनीतिक होइन। उहाँलाई कुन टेन्सनले आएर चाहिँ राजनीतिमा फस्नुभयो, उहाँलाई लाग्यो होला म कुन घनचक्करमा फसेँ भनेर शान्ति खोज्दै हिँड्नु भएको छ। हामी जबसम्म नेपाली जनताको मुक्ति, जबसम्म नेपाली जनताको समग्र न्याय हुँदैन, सबै चाहिँ तपाईँको चाहिँ नि किन म त्यहाँ आउँछु, सुन्नुहोस् न, म त्यहाँ आउँदैछु।
राजनीतिक रूपमा त तपाईँहरूलाई पछार्नुभयो सीके राउतले, वा व्यक्तिगत रूपमा कहाँ शान्ति ध्यान के गर्न जानुहुन्छ त्यो आफ्नो कुरा हो, तर राजनीतिक
होइन होइन, यस्तो हेर्नु, 64मा माओवादी आयो होइन, 64मा माओवादीको बात देख्नु भएन होइन नि।
रूपमा तपाईँहरूलाई पछार्या हो कि होइन सीके राउतले?
तपाईँ मधेसका लगायत मधेसमा 5 नम्बरमा हेर्नुहोस्, तपाईँको चाहिँ अहिले तपाईँको हाम्रा विचारहरूले कहिले पनि हार्ने विचारै होइन नि। तपाईँको कहाँ त्यस्तो त्यो मधेसमा तपाईँको 64मा माओवादीको देख्नु भएन कस्तो त्यस्तै हो। सीके राउतजीको को छ सङ्गठन, के छ त्यहाँ? सङ्गठन छैन नि। जनताको त्यसै भावनामा आएर जनताहरूले एकचोटि सपोर्ट गरे, तर अहिले उहाँको व्यवहारहरू, उहाँका कार्यकर्ता, उहाँका नेताहरूले गरेका कामहरूले मधेसका जनताहरू त एकदमै फ्रस्ट्रेसन भइसक्यो नि त। किनभने मैले भने नि सामाजिक लोकतन्त्रको अभ्यास भनेको तपाईँलाई हित गर्ने हो कि तपाईँलाई दुःख दिने होइन। अहिलेको सरकार, अहिलेका जितेका शासकहरू तपाईँलाई दुःख दिनुपर्छ भनेर लागिरहेछन्।
यो राजनीतिक दलहरूको होस चाहिँ सडकमा पुगेपछि आउँदो रहेछ। सत्ताको उन्मादमा सबैले बिर्सिने। हिजो सत्तामा हुँदाखेरि जसपा नेपालको नेतृत्व, त्यसका नेताहरूले के व्यवहार गरे भन्ने दुनियाँलाई थाहा छ। आज सडकमा पुगेपछि तपाईँहरू महन्त ठाकुरको शरणमा पुग्नु भएको छ।
हिजो महन्त ठाकुरलाई के व्यवहार गरेको थाहा छैन? आज महन्त ठाकुरको शरणमा तपाईँहरू पुग्नुभयो, उहाँहरूले विश्वासको मत पनि दिनुभयो, दिनुभयो कि दिनु भएन हिजो? अनि याद आउँदो रहेछ त सत्ता गुमेपछि आफ्ना सहयात्री को हुन् भनेर। त्यो होस त खुल्यो नि तपाईँहरूको।
होइन यस्तो अब
सत्ताको उन्मादमा त हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो, यो कुरोको समीक्षा किन नगर्ने?
होइन, उन्माद हामी कहिले पनि थिएनौँ। हामीले सत्ता हाम्रो पार्टी सञ्चालन गर्ने एउटा धार छ, हामी एउटा टिम पार्टी सञ्चालन गर्छौँ, एउटा टिम सरकारमा छ। भोलि पनि हामी सानै पार्टी पनि हाम्रो थिति छ, हाम्रो घरको एउटा नियम छन्। पार्टी सञ्चालन गर्ने साथीहरूले पार्टीको दृष्टिकोणहरू सरकारमा इम्प्लिमेन्ट गर्ने हो। हामीले चाहिँ नि सरकारको तपाईँको रवैया कहिले काहीँ पनि देखाएनौँ। हामी सरकारमा हुँदा, हाम्रा मन्त्रीहरू हुँदा पनि हामी जहिले गाउँ गाउँ जान्थ्यौँ, हामी जनता घर घरमा जान्थ्यौँ। हामीले जहिलेसुकै पनि जनताको समस्यामा एकाकार हुने प्रयास गऱ्यौँ। अब महन्तजीको कुराहरूमा हामीले महन्तजीहरूलाई निकाले होइन, महन्तजीहरू आफै छुटेर जानुभएको। अहिले सहकारमा हिँड्ने बाटोमा फेरि भेटिएको छ, किन भन्दा त्यो भावना हो, मधेसको भावना हो, त्यहाँको भावना एकीकृत रूप छ।
सत्तामा हुँदा महन्त ठाकुरको याद आयो? आएन नि।
सत्तामा हुँदैन यस्तो हुन्छ, याद त हेर्नु
मधेस सरकार सङ्कटमा परेपछि महन्त ठाकुरको याद आयो, बुढानीलकण्ठमा देउबाको पनि याद आयो। त्यसपछि
अब यस्तो हुन्छ, याद आउने होइन। यो तपाईँलाई के हुन्छ भने तपाईँको लाइफ इजी गइरहेको छ नि, किन तपाईँलाई सङ्कट परेपछि नै तपाईँ सबैतिर खोजिने हो, यो हो ऊ हो, यो त अप्ठ्यारो सजिलोमा नै तपाईँले हाम्रो भन्छौँ नि जन्ती मर्दाको मन्दिर जन्तिर जिउँदाको चाहिँ जिउँदाको जन्तिर मर्दाको मलाम भन्ने चलन छ नि।
त्यही भने जबसम्म आफूलाई सहज छ अरूको असहजता पनि हामी बुझ्ने प्रयास गर्दैनौँ, आफ्नो मात्रै सहज र असहजता हेऱ्यौँ।
यो सोच
राजनीतिमा यस्तो हुन्छ? राजनीतिमा त बदलाको भावना पनि लिन्छ, प्रतिशोध पनि साध्छन्।
हामी कहिले पनि प्रतिशोध नेपाली जनतालाई, नेपाली राजनीतिक अरू दललाई हामी आफ्नो बाटो हिँडेका मान्छे हौँ। हामी आफ्नो बाटोबाट अरू जनतालाई हामी तपाईँको चाहिँ नि राहत दिन चाहन्छौँ, मुक्ति दिन चाहन्छौँ र हाम्रो बाटोले कसैलाई नै कमीलाई पनि नमिचियोस् भन्ने हामी बाटोमा छौँ। हामीले अरूलाई बिगार्ने पक्षमा छँदै छैन।
तपाईँले विचारको कुरा गर्नुभयो होइन, पार्टीको विचारको कुरा गर्नुभयो। तपाईँहरूले हिजो मधेस सरकारमा राप्रपाको विश्वासको मत किन लिया? राप्रपासँग के विचार मिल्छ तपाईँहरूको?
होइन,
आफ्नो फाइदाको निम्ति, स्वार्थको निम्ति जसको पनि समर्थन लिने, राप्रपाको समर्थन लिनुको कारण के हो?
समर्थन होइन, समर्थन लिनै नहुने हो र तपाईँ मैले विपरीत कस्तो भने नि विचार होइन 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 होइन, हामी सेन्टरमा आउन चाहन्छौँ।
नै विचारको राजनीति गर्नेहरूले त त्यसअनुसारको राजनीतिक कदम अगाडि बढाउनु पर्यो नि।
यो चाहिँ तपाईँको त विचार भनेर हामी त्यो विचारलाई नै एकदमै एउटै कुरा भनेर हाम्रो विचार भनेको सामाजिक लोकतन्त्रको मध्यमवर्गीय धारा हो। यसले नेपाली समाजलाई, नेपाली जनतालाई, नेपाली भूगोललाई यसलाई एकीकृत रूपबाट लिएर गएर यही समाज, यही व्यवस्था, यही संविधानलाई संशोधन गरेर नेपाली जनताको एउटा भनौँ न तपाईँको महातिरले मलेसिया बनाए जस्तै, लिकुनले सिङ्गापुर बनाए जस्तै, अथवा तपाईँको चाहिँ अरबका शेखहरूले हाम्रो नेपाली समाज अथवा चाइना ठुला राष्ट्रहरू यति विकास गरिसक्यो भने हामीले हाम्रो मुलुकलाई पनि यही वेबाट विकास गर्न सक्छौँ भन्ने हाम्रो यथार्थ दृष्टिकोण हो। र यो चाहिँ कसैलाई पनि
त्यो मैले बुझेँ, तर राप्रपासँगको साइनो के हो तपाईँहरूको?
यो बाबा राप्रपा यो देशका जनताहरू होइनन्, राप्रपा यो देशको राष्ट्रवादी शक्ति हो। राप्रपा भनेको नि तपाईँले राप्रपा भनेर अलि हे गर्नुभयो, राप्रपा भनेको नि अनि के राप्रपा किन विचार नमिल्ने?
हे गरे होइन, तपाईँहरूको विचार मिल्दैन, त्यहाँ मैले प्रश्न गरेको हो।
यो देश बनाउनु पर्ने भन्ने हामी अरू सबै विचार नमिल्ने, तर यो देश बनाउनुपर्छ, यो देशमा तपाईँको सम्पत्तिको रक्षा गर्नुपर्छ।
त्यो त सबैले भन्छन् नि सर, यो देश बनाउनुपर्छ भन्ने कुरा त हरेक राजनीतिक दलले गर्छ।
अनि सबै कुरा मिले त एउटै पार्टी भइहाल्थ्यो नि, सबै पार्टी कुरा मिले एउटै पार्टी हुँदैन थियो। भनेको उहाँहरूको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा रहेका एउटा दुईवटा कोलन मिल्छन्, त्यसमा हामी एकीकृत भएर जान्छौँ। अरू
राप्रपा भनेको यो संविधान ढाल्नको निम्ति खडा भएको पार्टी हो, उसका गतिविधिहरू यो संविधान ढाल्नको निम्ति छन्, यो व्यवस्था ढाल्नको निम्ति छ, राजा ल्याउनको निम्ति छ, हिन्दुत्व ल्याउनको निम्ति छ। अब के जसपा राप्रपासँग यी मुद्दाहरूमा सहकार्य गर्न थाले हो?
अनि हामी कहाँ छौँ? हामी चाहिँ तपाईँको पहिचानसहितको राज्य स्थापना गर्न चाहन्छौँ, हामी चाहिँ नि समाजवादसम्म पुग्छौँ। लक्ष्य हुन्छ नि त, तर जहाँ लक्ष्य पुग्नलाई त बिचमा साथीहरू त जोडिने छुट्टिने त रहन्छन्। राप्रपा भनेको हाम्रो शक्तिसँग नि हामीले चाहिँ जुन अहिले लोकतान्त्रिक समाजवादी लोकतन्त्रको जुन अभ्यास गरिरहेको छौँ त्यसमा उहाँहरूको दृष्टिकोण त्यति टाढा देख्दिनँ म। उहाँहरूको चाहिँ अब बरु अरू राजावादीहरूको चाहिँ अहिले राप्रपा जुन संसदीय व्यवस्थाकै अभ्यासमा आएर उहाँहरू चलिराख्नु भएको छ त्यसमा चाहिँ त्यति ठुलो छैन। अरू बरु चाहिँ यो तपाईँको चाहिँ यो मुभमेन्टहरू चलाइरहेछन् नि, राजावादी मुभमेन्टहरू चलाउनेहरू, यिनीहरू चाहिँ बरु अलिक घातक होलान्, तर राप्रपा संसदीय व्यवस्थामै खेलिरहेको होला, त्यति ठुलो आरोप अहिले ब्लेम लगाउनु चाहिँ मैले चाहिँ त्यति राम्रो मान्दिनँ।
राप्रपाको त घोषित नै थियो नि, राजा ल्याउने, हिन्दुत्व ल्याउने भनेर।
होइन, तपाईँको त्यही पोखरीमा खेलेर उहाँहरू खेलेर प्रयास गर्ने हो, तर अरू चाहिँ फेरि तपाईँ खेल्दै नखेलिकन बाहिरबाट बम हान्ने खालको पनि त कुरा गरिरहेको छन् नि, त्यो चाहिँ राम्रो होइन, होइन, त्यो चाहिँ राम्रो होइन, त्यो सम्भावना पनि छैन। अबको अवस्थामा फेरि के गरेर भन्नु न, राजाहरू आएर 240 वर्ष के चाहिँ गरेर त्यो त हेरियो नि हामीले देखियौँ, बेकार जनतालाई दुःख दिने।
खैर अब ठिक छ। अब तपाईँको पार्टीको महाधिवेशन पनि यही जेठ 28 गतेबाट सुरु हुँदैछ होइन? अघि नै भन्नुभयो जनकपुरमा।
28 29 हामी जनकपुर त्यसैको तयारीमा थियौँ। म अहिले पनि त्यहाँ साथीहरूसँग कुरा गर्दै थिएँ, हामी अत्यन्त व्यस्त छौँ यो अधिवेशनको साथ।
के पास गर्दै हुनुहुन्छ यो महाधिवेशनबाट तपाईँहरू?
होइन, महाधिवेशनले त हाम्रा मुद्दाहरू छन्, हामी सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, सामाजिक न्याय, अब यसको माध्यमद्वारा हामी चाहिँ समाजवादसम्म पुग्ने एउटा लक्ष्य लिएर त्यसैलाई नै मूर्त रूप दिने। अब हाम्रो अधिवेशन नभएको नि अब धेरै वर्ष भएको थियो, यो अधिवेशनबाट यही अधिवेशनलाई चाहिँ नि अनि यसको भनौँ न समग्र नेपालीहरूको चाहिँ हितलाई त्यसमा चाहिँ प्रवेश गराएर पार्टी पनि हिमाल पहाडमध्ये सबै देखिने त्यो पार्टीको रूपमा सब चाहिँ मुहार आउने नेतृत्व पनि हुन्छ, नेतृत्व चाहिँ नि गर्छ।
नेतृत्व चयन पनि गर्छ नि यो महाधिवेशनले, होइन? नेतृत्व चयन भनेको उनी उपेन्द्र यादवको निरन्तरता त होला।
होइन, उपेन्द्र यादवको नेतृत्व अहिलेको अवस्थामा हाम्रो पार्टीले मात्रै होइन समग्र मुलुकले खोजिरहेछ भन्छु म त। जस्तै हुन त फेरि यहाँ फेरि यो एउटा खसको मान्छे आएर किन यादवको कुरा गर्यो भन्ने तमाम दर्शकहरूले भन्नुभयो होला, त्यो होइन। हेर्नुहोस्, घाम पनि पूर्वबाट लाग्छ, पूर्वबाट लागेपछि त पश्चिमतिर जाने हो। त्यसले गर्दा विचार जसले ल्याओस् हामी उत्पीडनलाई स्वीकार गरिदिनुपर्छ। हामीले चाहिँ नि जसले बोलोस् तर उसले सत्य कुरा बोलिरहेको छन् उसलाई साथ दिनुपर्छ।
यो पछिल्लो समयमा के छ भने हरेक पार्टीमा नेतृत्वको विरोध गर्न सक्ने क्षमता देखिँदैन। जसले नेतृत्वको विरोध गर्यो, आलोचना गर्यो, त्यसको राजनीति सकिने। एमाले हेर्नुहोस्, कांग्रेस हेर्नुहोस्, माओवादी हेर्नुहोस्, वर्षौँदेखि एउटै व्यक्ति नेतृत्वमा स्थापित भएर बसेका छन्। जसले त्यो नेतृत्वको भक्तिगान गायो त्यसको राजनीति सुरक्षित हुने, त्यो एउटा दासतासँग पनि जोडिने भयो, अझ भनौँ दास बनाएर बस्ने, होइन, नेतृत्वलाई च्यालेन्ज गर्न नसक्ने, जसले च्यालेन्ज गर्यो त्यो सकिने। अब यो कुरो चाहिँ बिस्तारै तपाईँको पार्टीमा पनि देखिन लागेको हो कि? किनभने उपेन्द्र यादवलाई हामीले च्यालेन्ज गर्नै सक्दैनौँ। एउटै व्यक्तिलाई तपाईँ कति वर्षसम्म चाहिँ नेतृत्वमा राखिराख्नुहुन्छ, चेन्ज नखोज्ने
होइन, यस्तो हुन्छ नि तपाईँ के हुन्छ नि विचार मैले भने पार्टीभित्र आन्तरिक विचार एउटा चाहिँ राष्ट्रको विचारमा राष्ट्रमा आउने पार्टीभित्र एउटा विचार विपरीत एकोत्तर हामी सङ्घीयता, सुशासन, समृद्धि, समाजवादको यो सामाजिक न्यायको आधारले लिएर हामी गएका, त्यो विचारमा बहसमा परिवर्तन आयो अथवा अध्यक्षले अर्को संशोधन अर्को विचार लिएर जानुभयो, यसलाई चाहिँ नि तपाईँको चाहिँ अरू साम्यवादी विचारमा लानुभयो अथवा चाहिँ होइन दक्षिणपन्थी विचारमा लानुभयो भनेदेखि त्यसमा चाहिँ विचारका बहसहरू विद्रोह हुनु स्वाभाविक लाग्छ। तर विचार हामी पार्टी एकीकरण जुन अवस्थाबाट गऱ्यौँ, जस्तै मैले
होइन, त्यही विचार बोक्ने अर्को व्यक्ति पनि त नेतृत्वमा आउन सक्छ नि।
होइन त्यही त अहिलेको टिम यस्तो हो, अधिवेशनमा जान सक्छन्, जान सक्छन् अधिवेशनमा।
विद्रोहको कुरो भएन, तपाईँहरू प्रतिस्पर्धात्मक रूपमा नेतृत्वमा स्थापित बन्न सक्नुहुन्छ नि।
यो अधिवेशन भनेको त्यही त हो नि, राइट्स हुन्छ तपाईँ प्रतिनिधिको
तर उपेन्द्र यादवलाई चुनौती दिने व्यक्ति एउटा पनि छैन तपाईँको पार्टीमा, अलिअलि जो थियो फुटेर गइसक्यो।
होइन। यस्तो उपेन्द्र यादवले होइन यस्तो हुन्छ नि वैचारिक रूपबाट चाहिँ विभेद भएका भएदेखि मलाई लाग्छ अरू नेतृत्व आउन पनि सक्छ। हुन त अधिवेशन कसैले चाहिँ दिन सक्छन्, दिने जान सक्छन्, तर अहिलेको अवस्थामा फेरि नेतृत्व चेन्ज गरेर
तर के सुनिँदैछ भने नेपालको राजनीतिमा उपेन्द्र यादवको शक्ति अब घटेर जान थाल्यो, पार्टी पनि विभाजन भयो, हामीले चर्चा गऱ्यौँ विभिन्न कुराहरू, र उहाँलाई जसपा नेपालको नेतृत्वबाट पनि विस्थापित गर्ने अब सकिन्छ, विधिवत रूपमा विस्थापित गर्ने, विधिवत रूपमै उहाँलाई त्यो पार्टीको नेतृत्वबाट हटाउने, उहाँको राजनीति समाप्त गर्ने। सकिन्न, उहाँ विरुद्ध त मुद्दाहरू छ नि, गौरको मुद्दा अहिले पनि सर्वोच्चमा छ, कस्तो कस्तो बेला त्यो पेशीमा चढ्छ विचार गर्नुभएको छ। उहाँलाई त्यो मुद्दामा जेल हाल्ने र अर्को कुनै व्यक्तिको जिम्मा लगाउने त्यो पार्टी, ती व्यक्तिको नाम पनि आइसकेको छ, तर यहाँ नाम लिन जरुरी भएन। यो गाई तपाईँले पनि सुन्नुभयो होला नि, कति सचेत हुनुहुन्छ
होइन यो हो केही मान्छेको नेपाली शासक जुन यो एलिट शासकहरू छन् उनीहरूको केही मान्छे, सबैको होइन, केही मान्छेको दिमाग यो घुमेको छ। हो तपाईँले भनेको यो घुमाएको छ, तर त्यो घुमाउनु भनेको नि मधेसको लागि फेरि मधेसको भूभागलाई चाहिँ ठुलो क्षति गर्छ। त्यो चाहिँ त्यो शासकहरूले त्यो चाहिँ ध्यान दृष्टिले सोध्नु पऱ्यो। कोही मान्छेलाई कमजोर बनाउँछु भनेर त्यो सानो खुरापाती गर्दाखेरि मुलुकको राष्ट्रियता, मुलुकको राष्ट्रको भूगोल र सिमानामा फेरि चाहिँ भोलि खटपट भयो भने नि त्यसको जिम्मेवारी कसले लिन्छ? अहिलेको शासक जो जसले त्यो गलत चिन्तन घुमाइरहेछन्, दिमागमा चाहिँ त्यो भमरा घुमाइरहेछन्, त्यो किरो चलाइरहेछन्, तिनीहरूलाई चुनौती भन्न चाहन्छु म। भोलि त्यो किरो चल्दाखेरि अहिले राष्ट्रवादी प्रतिबद्ध भएर काठमाडौँसँग लडाइँ लडिरहेको उपेन्द्र यादवलाई भोलि यहाँबाट छेदन गरेर भोलि त्यो भूगोलमाथि कुनै चाहिँ समस्या आइलाग्यो भने त्यसको जवाबदेही यी शासकहरू हुनुपर्छ। अहिलेका शासकहरूको यसको मूल्याङ्कन हुन्छ, भोलि गएर भोलि मूल्याङ्कन हुन्छ नि। यस्तो चाहिँ
तपाईँहरू यो महाधिवेशनपछि के अघि नै भन्नुभएको थियो सरकार लामो जाँदैन, यिनीहरूको गठबन्धन पनि लामो जाँदैन भनेर, महाधिवेशनपछि के यो सरकार ढाल्न अथवा यो गठबन्धन टुटाउन तपाईँहरूका केही प्रयत्नहरू हुन्छन्?
हामी त हाम्रो बाटो हिँड्ने मान्छे, यो सरकार ढल्छ ढल्छ, हेर्नुहोस् न अब आरामले हामी भन्दैनौँ यो चाहिँ वे हामी हाम्रो बाटो लाएर हिँडेका मान्छेहरू अरूलाई हो होइन त्यो पुरा
हो कहिले नै? यसो मान्छे जन्मेपछि एक दिन मर्छ, यो चिज भनिरहनु पर्दैन। सरकार बनेपछि एक दिन ढल्छ, यो पनि भनिरहनु पर्दैन। तर तपाईँहरूसँग कुनै सूचना छ भने त्यसलाई भन्नुहोस्।
अल्पायु छ, पूर्ण आयु छैन। यो सरकारको पूर्ण आयु छैन, अल्पायु छ, त्यति बुझ्नुहोस्। अहिले यो सरकारले अब गर्व गरेर जहाँसुकै वितण्ड मचाउनै पर्दैन,
दसैँ अगाडि नै,
त्यसै हेरफेरमा जान्छ।
त्यसपछि कुन समीकरण भन्छ?
अब हेरौँ, हामीले त हामी सानो पार्टी छौँ हामीले भन्न सक्दैनौँ, तर हामीसँग आएका लिङ्कहरू, हामीसँग बसेका कुराहरूमा यो चाहिँ एकदम यो उत्तर दक्षिणकै कारणले पनि जान्छ।
भारत र चिनका कारण समय सकियो, तर तपाईँले गम्भीर कुरा निकाल्नुभयो। वान लाइनर भन्नुहोस् त, त्यसलाई स्पष्ट गर्नुहोस्।
होइन, यो तपाईँले सरकारले जनताको काम गर्नुपर्छ पर्दैन, आफ्नो टिक्नलाई मात्रै टिकटम गरिराख्ने हो होइन भने त्यसैबाट जाने होइन, त्यसैमा आउनु लाग्यो म।
नै त्यो कुरा ठिक छ, उत्तर र दक्षिणका कारण भन्नुभयो नि,
त्यो त बाहिरीले खेल्ने नै त्यही त हो नि, ठाउँ त्यही त हो। तपाईँको सबै सम्बन्ध बिगार्ने, सबैतिर चाहिँ तपाईँको चाहिँ राम्रो खालको फ्लेभर नगरिसकेपछि त तपाईँले तपाईँको घरमा तपाईँले चाहिँ श्रीमती पिट्न थाल्नुभयो, तपाईँले छोराछोरीलाई चाहिँ वितण्ड मचाउन थाल्ने, बाटा हिँड्ने मान्छे पनि आएर ए के गरेको हो भनेर तपाईँ घर आउँछ आउन्न। त्यही हो, तपाईँले सम्हाल्न सक्नु भएन र जतापाती अर्काको दल फुटालिदिने, अरूलाई चाहिँ वित्यास बनाउने, गाउँ गाउँमा कार्यकर्ता लगाएर जम्मै चाहिँ पुरै चाहिँ सर्वसत्ता जस्तो गर्न थाल्ने हो भने तपाईँ अरू आउँदैनन्, त्यो स्वाभाविक प्रक्रिया हो नि त्यसमा त। त्यसले गर्दाखेरि यो सरकारको आयु छैन। जनता समाजवादी पार्टी नेपालमा अहिलेको अधिवेशनपछि यति राम्रोसँग उभार आउँछ, यो उभारले मलाई लाग्छ हामीहरूले चाहिँ नि एउटा भनौँ न एउटा आशा लाग्दो, एउटा चाहिँ नेपाली जनताले आशा लाग्दो एउटा बिरुवा हुर्किँदैछ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपा नेपालका राजनीतिक समिति सदस्य राजन केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।